ल सम्पूर्ण साथीहरूलाई नमस्कार। एक्जाम कस्तो गर्नुभयो आजको? ल है सुरु गरौँ अब। ल क्वेसन नम्बर 1 मा हेर्नु, तलका भनाई अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो नेपालको संविधानबाट सोधेको प्रश्न हो। नेपालमा राजनीतिक दल सम्बन्धी व्यवस्था गर्ने पहिलो संविधान नेपाल अधिराज्यको संविधान 2047 हो भनेको छ। यो ठिक छ साथीहरू। पञ्चायतकालमा 2019 को संविधान छ नि, नेपालको संविधान 2019, त्यो संविधानको पहिलो संशोधनले 2023 सालमा नेपालमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाएको थियो। त्यही भएर पछि चाहिँ 2047 सालको संविधानमा राजनीतिक दलको व्यवस्था गरेको हो। एक नम्बरको ठिक छ। अनि दुई नम्बरमा नेपालको संविधानको धारा 270 ले राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज गरेको छ भन्ने यो पनि ठिक छ। एक नम्बरको दुवै ठिक छ। Option B is right answer. एकको एन्सर हुन्छ बी। है क्वेसन नम्बर 1 को बी हो एन्सर, दुवै ठिक। क्वेसन नम्बर 2 मा नेपालको संविधान अनुसार सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा निलम्बन नहुने मौलिक हकहरू कुन कुन हुन् भनेको छ। यसको लागि तपाईँहरूले धारा 273 पढ्नु पर्यो, बुझ्नुभयो नि। सङ्कटकालीन अधिकार भन्ने छ हो, धारा 273 हेर्नु। 273 मा सङ्कटकालमा कुन कुन अधिकार, कुन कुन मौलिक हकहरू पूर्ण रूपमा निलम्बन गर्नु नहुने हुन् भनेर त्यहाँ तोकेको छ। समानताको हक यो निलम्बन हुन्न है, समानताको हक हुँदैन। सामाजिक सुरक्षाको हक पनि निलम्बन हुँदैन। सामाजिक न्यायको हक पनि निलम्बन हुँदैन। उपभोक्ताको हक निलम्बन हुन्छ, गोपनीयताको हक पनि निलम्बन हुन्छ, सम्पत्तिको हक पनि निलम्बन हुन्छ है। ए बी र सी निलम्बन हुँदैन साथीहरू, ए बी सी निलम्बन हुँदैन, डी ई एफ निलम्बन हुन्छ है। दुई नम्बरको बी is right answer. समानताको हक, अरू हक पनि छन् है, यहाँ दिएका मध्ये हो, अरू हकहरू पनि छन् निलम्बन नहुने। त्यही भएर 273 हेर्नु, ए बी र सी निलम्बन हुँदैनन् यहाँ दिएका मध्ये। दुई नम्बरको B is right answer. Question number 3 मा हेर्नु, नेपालमा सम्पन्न भएका निर्वाचन तथा निर्वाचन क्षेत्रको सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। एमा सोधे, एमा छ 2015 सालको निर्वाचनमा एक निर्वाचन क्षेत्र 109 वटा थिए है, 2015मा 109, एको 4 हुन्छ। एको 4 भनेको अप्सन सीमा छ, हेर्नु एकचोटि, अरू हेर्नै परेन, बुझ्नुभयो नि। 2015मा 109, 2048मा 205, 2064मा 240 र 2074मा 165 निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभाका निर्वाचन। 3 नम्बरको सी is right answer. अरू केही हेर्नु पर्दैन, ए मात्र जान्ने हुन्छ, बुझ्नुभयो नि। ए को 4, बी को 3, सी को 2, डी को 1, 3 को C is right answer. Question number 4 मा हेर्नु, जोडा मिलाउनुहोस् र सही विकल्प छनौट गर्नुहोस्। यहाँ चारजना व्यक्तिको नाम दिएको छ। यी चारजना व्यक्ति भनेको नेपालले सम्मानार्थ नागरिकता दिएका व्यक्तिहरू हुन्, बुझ्नुभयो नि। नेपालले सम्मानार्थ नागरिकता दिएका व्यक्तिहरू हुन्। यी व्यक्तिहरूको घर कुन कुन देशका हुन् भनेर यहाँ सोधेको हेर्नु। टोनी एगन स्विजरल्यान्डका हुन्, बुझ्नुभयो नि। टोनी एगन स्विजरल्यान्डका हुन्। ए को 4 हुन्छ, बुझ्नुभयो नि। ए को 4, ए को 4 भनेको केमा छ? एमा छ, हेर्नु। 4 नम्बरको ए को एबाटै मिल्छ, अरू हेर्नै परेन। ए को 4 एडमन्ड हिलारी न्युजिल्यान्डका हुन्, बीको 3 हुन्छ। कोलिन फिलिप स्मिथ पुतली बाजे यो बेलायतका हुन्, सीको 2 हुन्छ। उम हङ गिल यिनले अन्तिममा पाएका हुन्, बुझ्नुभयो नि। अन्तिममा नेपालको सम्मानार्थ नागरिकता पाउने हुन् उम हङ गिल, यिनले 2020मा पाएका हुन्। अनि डीको 1 हुन्छ है। 4 नम्बरको ए is right answer. एउटा मात्र जान्दा पनि भयो, बुझ्नुभयो नि। 4को A is right answer. Question number 5 मा तलका देशहरूको बारेमा अध्ययन गर्नुहोस्। अमेरिका, बेलायत, फ्रान्स, चीन, जर्मनी। माथि उल्लेखित देशहरूमध्ये प्री कोल्ड वार अवधिमा नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू कुन कुन हुन्? यहाँ हेर्नुहोस्, अप्सनमा गल्ती छ ल यसमा।
अप्सनमा यो बेलायत मात्र हो, बुझ्नुभयो नि, बेलायतसँग मात्रै। पहिला तपाईँले के जान्नु होला भन्दाखेरि प्री कोल्ड वार, यो शीत युद्ध अगावै, शीत युद्ध अघिको भनेको पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्मको अवधिलाई के भन्ने हो? प्री कोल्ड वार भन्ने हो, 1945सम्मको। तपाईँले अब यो पहिला बुझ्नु होला है, 1945सम्म। अझ तपाईँले अझ राम्रोसँग भन्नुहुन्छ भने कोल्ड वार भनेर चाहिँ अमेरिकाको संसदमै त्यति तत्कालीन प्रधानमन्त्री राष्ट्रपति ह्यारी ट्रुम्यानले एउटा भाषण गरेका थिए, बुझ्नुभयो नि। त्यसलाई चाहिँ ट्रुम्यान डक्ट्रिन भन्छ। त्यो चाहिँ 1947को मार्च 12मा हो। त्यसपछि सुरु भएको। त्यो भने पनि के हुन्छ, बेलायतसँग मात्रै कोल्ड वार हुनुभन्दा अगाडि नेपालले दौत्य सम्बन्ध कायम गरेको थियो। त्यो भनेको बी मात्र हो, बुझ्नुभयो नि। एमा ए मात्र होइन कि यहाँ बी मात्र हुनुपर्ने, ए मात्र भएको। यहाँ 5 नम्बरको एमा ए मात्र के अरे बी मात्र एन्सर हो है। ल, बी मात्र ठिक हुन्छ। बेलायतसँग 1816मै हो, अमेरिकासँग 1947को अप्रिलमा हो, फ्रान्ससँग 1949मा हो, चिनसँग 1955, जर्मनीसँग 1958मा नेपालले दौत्य सम्बन्ध कायम गरेको हो है। यहाँ टाइप गर्दा गल्ती गर्नुभएछ, 5को बी मात्र ठिक हो, बुझ्नुभयो नि। बी मात्र भनेको अप्सन एमा छ। यसलाई म तपाईँलाई भोलि यसको एन्सर सहित लगाइदिउँला, एन्सर सहित तपाईँलाई म चैतन्यमा दिन्छु मैले। 5को ए हुन्छ ल, बी मात्र ठिक, ए मात्र होइन बी मात्र ठिक। क्वेसन नम्बर 6 नम्बरमा हेर्नु, भूमध्य रेखा भनेको 0 डिग्री देशान्तर, के अरे 0 डिग्री अक्षांश। भूमध्य रेखा भनेको के हो? 0 डिग्री अक्षांशलाई के भन्छ? भूमध्य रेखा भन्छ। भूमध्य रेखामा पर्ने तलका देशहरूको अवस्थितिको पूर्व पश्चिम क्रम कुन ठिक छ भनेको छ। यो एकदमै सजिलो प्रश्न हो, बुझ्नुभयो नि। यो भूमध्य रेखा भनेको पहिला जान्नु पर्यो। भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश। यो कहाँबाट जान्छ? यो पहिला महादेश जान्नु, कुन कुन महादेशलाई छोडेर जान्छ यसले? एसिया महादेश, एसियाबाट अफ्रिका, अफ्रिकाबाट अमेरिका, यो उत्तर अमेरिका, यो पूर्व पश्चिममा, बुझ्नुभयो नि। तपाईँको म्याप सम्झनु, यो ग्लोबमा पूर्व पश्चिम जानेपछि सबभन्दा पहिला एसिया आउँछ, त्यसपछि अफ्रिका, त्यसपछि दक्षिण अमेरिका। अब यहाँ एसियाबाट सुरु हुने देश कुन छ? एउटा इन्डोनेसिया छ, अर्को मालदिप छ। सिरडी त यसै पनि खारेज भए, बुझ्नुभयो नि। इन्डोनेसिया र मालदिप हुन्छ। अब यो इन्डोनेसिया र मालदिपमा नजिक कुन छ? नजिक भनेको अब आसियनको देश कुन हो? आसियनको अझ नजिक छ, इन्डोनेसिया हुन्छ। एकदमै एकदमै सजिलो प्रश्न हो यो है। तपाईँले यो प्र्याक्टिस कम भएर हो। इन्डोनेसिया, मालदिप्स, त्यसपछि अफ्रिकाको के हुन्छ? केन्या, त्यसपछि दक्षिण अमेरिकाको ब्राजिल अनि इक्वेडर है। 6 नम्बरको ए is right answer. पहिला महादेश जान्नु, अनि महादेशको तल ग्लोबमा सबभन्दा पहिला के आउँछ? पूर्वदेखि एसिया आउँछ होइन, एसिया तलबाट जानु पर्यो नि हामीहरू, एसिया, अफ्रिका अनि दक्षिण अमेरिका हुन्छ। 6 नम्बरको A is right answer. Question number 7मा काली फन्ड। काली फन्ड तलका मध्ये कुन विषयसँग सम्बन्धित छ भनेको छ हेर्नु। काली फन्ड भनेको कन्भेन्सन अन बायोडाइभर्सिटीको 17औं सम्मेलनले इटालीको रोममा लन्च गरेको वित्त हो, जैविक विविधता वित्त, जैविक विविधता वित्त हो काली फन्ड भनेको। 7को के हुन्छ? 7को एन्सर ए हुन्छ। काली फन्ड भनेको बायोडाइभर्सिटीको सँग सम्बन्धित छ है, जैविक विविधतासँग सम्बन्धित छ। जैविक विविधता फन्डलाई बढाउनको लागि इटालीको रोममा यो फन्ड कोषको के गरिएको? प्रक्षेपण गरिएको हो। 7को A is right answer. Question number 8मा हेर्नु, नेपालमा प्रचलित विभिन्न जातिका पर्वहरूमध्ये नमिल्ने जोडा कुन हो? यो त एकदमै सजिलो हो। यो नेपालका जातिहरू, नेपालका जातिका नृत्यहरू, पर्वहरू, पुरोहितहरू, वासस्थान एकदमै धेरै सोधिनेबाट हो। पेन्दिया पर्व भनेको थारूको, यो ठिक छ। ट्रहोटे पर्व गुरुङको, गुरुङ भनेको तमु हो, यो पनि ठिक छ। तोरनल्ल भनेको यहाँ हेर्नु, यहाँ दुई ठाउँ भएछ यो। तोरनल्ल भनेको यो पनि अलिकति गल्ती भएछ साथीहरू। तोरनल्ल भनेको थकालीको है, यो टाइप गर्दा गल्ती गर्नुभएछ। तोरनल्ल भनेको थकालीको हो। यो नामक भन्ने छ नि, नामक, त्यो नामक भनेको भूमे पर्व हो।
भूमे पर्वलाई नामक भनिन्छ। यो भनेको मगरको है, मगरको। यो सीको पनि मिलेन, सीको मिलेन भनेको यहाँ टाइप गर्दा गल्ती गर्नुभएको। तोरणल्ल भनेको थकालीको हो, नामको पर्व भनेको भूमे पर्वलाई नामको पर्व भनिन्छ। त्यो नामको भनेको कसको? मगर जातिको साथीहरू। त्यही भएर हाम्रो 8 नम्बरको गल्ती के हुन्छ? डी गलत छ, डी गलत हो। तर यहाँ सीमा चाहिँ टाइप गर्दा धिमाल भएछ, त्यसलाई चाहिँ सच्याएर भोलि म तपाईँलाई सच्याएर दिउँला ल, यो सच्याउन दिन्छु भनिदिन्छु मैले। तोरणल्ल भनेको थकाली जान्नु होला, नामको भनेको मगरको, नामको भनेको मगर। तपाईँले मगरको अर्को भाषा छ नि, के अरे मगरको पर्व भूमे पर्व, भूमे पर्व है। 8 नम्बरको डी हुन्छ नमिल्ने, त्यो धिमालको ठाउँमा थकाली बनाउनु। क्वेसन नम्बर 9 मा हेर्नु, भूर्ती मन्दिर है, भूर्ती टेम्पल नेपालको ऐतिहासिक मन्दिरहरूमध्ये एक हो, जुन दैलेख जिल्लामा पर्दछ। बुझ्नुभयो नि, भूर्ती मन्दिर कहाँ पर्दछ? दैलेख जिल्लामा पर्दछ। दैलेख हुन्छ ल, 9को दैलेख हुन्छ। 9को D is right answer. Question number 10 मा हेर्नु, तलका भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। कवि शिरोमणि लेखनाथ पौड्यालको आगमन पश्चात नेपाली साहित्यमा आधुनिक युग सुरु भएको हो, यो ठिक छ। विक्रम सम्वत 1975 पछाडि है, विक्रम सम्वत 1975 पछाडि लेखनाथ पौड्यालको आगमनसँगै नेपाली साहित्यको आधुनिक युग सुरु भएको हो, ए नम्बरको ठिक छ। गौरी र पापिनी आमा कृतिका लेखक माधव प्रसाद घिमिरे हुन्, यो पनि ठिक छ। विसर्जन र बाह्रौँ खेलाडी कृतिका लेखक पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द हुन्, यो पनि ठिक छ। लोकेन्द्रबहादुर चन्द मदन पुरस्कार पाउने प्रधानमन्त्री हुन्, बुझ्नुभयो नि, यिनले मदन पुरस्कार पाएका हुन्। विसर्जन नामक कृतिको लागि मदन पुरस्कार पाएका हुन् लोकेन्द्रबहादुर चन्दले। 10 नम्बरको सबै ठिक छ, option D is right answer है। 10को एन्सर हुन्छ डी। प्रश्न नम्बर 11, प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर। प्रधान मध्याह्न रेखाले, प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर हो। यही रेखाको आधारमा अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ है, 1884 नोभेम्बर 1 मा। ले कर्कट रेखा भनेको 23.5 डिग्री अक्षांश कर्कट रेखा, भूमध्य रेखा भनेको 0 डिग्री देशान्तर, 0 डिग्री अक्षांश, मकर रेखा भनेको 23.5 डिग्री अक्षांशलाई मकर रेखा भन्ने हो। लाई क्रमशः कुन कुन स्थानमा काटेर जान्छ? बुझ्नुभयो नि, प्रधान मध्याह्न रेखाले कर्कट रेखालाई अल्जेरियामा, भूमध्य रेखालाई गल्फ अफ गिनीमा र मकर रेखालाई आन्ध्र महासागरमा काटेर जान्छ। 11 नम्बरको ए is right answer है, 11को एन्सर हुन्छ ए। क्वेसन नम्बर 12 मा हेर्नु, भिक्टोरिया फल्स डिक्लेरेसनसँग सम्बन्धित क्षेत्र कुन हो? भिक्टोरिया फल्स डिक्लेरेसन केसँग सम्बन्धित छ भनेको यो जान्नु। भिक्टोरिया भने फल्स कहाँ पर्छ? जिम्बाब्वे र जाम्बिया, जिम्बाब्वे र जाम्बिया देशको सिमानामा पर्ने जाम्बेजी नदीमा भिक्टोरिया वाटरफल्स पर्छ है। यो भनेको केसँग सम्बन्धित यसको जान्नु ल, त्यहीँ भएको सम्मेलन हो। रामसारका पक्ष राष्ट्रहरू बुझ्नुभयो नि, रामसारमा सूचीकृत भएका जति पनि देश के रामसारमा पक्ष राष्ट्र भएका जुन रामसार महासन्धि हो, रामसार महासन्धिका पक्ष राष्ट्रहरूको 15औं सम्मेलन जिम्बाब्वेमा बसेको थियो। त्यही सम्मेलनले सिमसार क्षेत्रको आर्थिक तथा सामाजिक महत्त्वलाई बढाउनको लागि भिक्टोरिया फल्स डिक्लेरेसन सार्वजनिक गरेको है। 12 नम्बरको के हुन्छ? सिमसार क्षेत्रको महत्त्व भन्ने हुन्छ। 12को ए is right answer है, 12को एन्सर हुन्छ ए। क्वेसन नम्बर 13 मा सोधेको छ, तलका मध्ये हरिदिरे ग्यास ग्रिन हाउस ग्यासेसको समूह कुन ठिक हो? यहाँ हेर्नु, तपाईँले पहिला जान्नु पर्यो हरिदिरे ग्यास कुन होइन भन्ने जान्नु। यस्तोमा तपाईँले कुन होइन भन्ने कुरा जान्नुपर्छ पहिला। नाइट्रोजन होइन, एमोनिया होइन, बुझ्नु दुइटा जान्नुभयो नि, नाइट्रोजन होइन, एमोनिया होइन, त्यही भएर ए को मिलेन। अनि गएर सीको पनि मिल्दैन, हेर्नु एमोनिया छ सीमा, नाइट्रोजन पनि छ। अनि गएर डीमा हेर्नु, डीमा नाइट्रोजन छ, त्यो डीको पनि होइन, ए को पनि होइन, सीको पनि होइन, डीको पनि होइन। अप्सन राइट एन्सर के हुन्छ? B is right answer. जलवाष्प भनेको वाटर भ्यापर हो, कार्बन डाइअक्साइड हो, मिथेन हो, क्लोरो यो फ्लोराइड ग्यास छ नि, फ्लोराइड ग्यास, फ्लोराइड ग्यास भनेको हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन, कार्बन CFC, त्यो फ्लोराइड ग्यास हुन्, बुझ्नुभयो नि? फ्लोराइड ग्यास भनेको क्लोरोफ्लोरोकार्बन, परफ्लोरोकार्बन, हाइड्रोफ्लोरोकार्बन हो। यो जुन फ्लोरिन आउँछ नि त्यसलाई फ्लोराइड ग्यास भन्ने हो। यो पनि के हो? हरितगृह ग्यास हो। ओजोन पनि हरितगृह ग्यास हो है, ओजोन पनि हरितगृह ग्यास हो। फेरि ओजोन चाहिँ दुई प्रकारको हुन्छ। फेरि एउटा ब्याड ओजोन भन्ने हुन्छ, ब्याड ओजोन ट्रोपोस्फियरमा पाउँछ, त्यो हरितगृह ग्यास हो। अर्को गुड ओजोन हुन्छ, गुड ओजोन स्ट्राटोस्फियरमा पाउँछ, समताप मण्डलमा, त्यो चाहिँ हरितगृह ग्यास होइन है। तर यहाँ सोधेको चाहिँ ब्याड ओजोन हो। 13 नम्बरको बी is right answer है, 13को बी हुन्छ एन्सर। तपाईँले कुन होइन भन्ने कुरा जान्नुभयो भने छिटो मिल्छ यसमा। नाइट्रोजन होइन, एमोनिया होइन। ल 14 नम्बरमा हेर्नु, भारतको जम्मू काश्मीरमा अवस्थित, यो महा होइन है साथी हो, पहलगाम हो, पहलगाम, महलगाम होइन, पहलगाम, सुन्नु भएन नि? पहलगाममा तलका मध्ये कुन मितिमा पर्यटकमाथि आक्रमण भएको थियो? यो 2025को अप्रिल 22मा हो। 2025को अप्रिल 22मा जम्मू काश्मीरको पहलगाममा त्यहाँको आतङ्ककारी समूहले पर्यटकमाथि आक्रमण गरेको हो है। 14को सी is right answer है, 14को सी is right answer जान्नु होला। त्यहाँको त्यो समूहको नाम जान्नु, the revolutionary front, the revolutionary फ्रन्टले त्यो आक्रमणले आफूले गरेको भनेर स्वीकार गरेको हो। त्यसको विरुद्धमा जुन आक्रमण भयो त्यसको लागि भारतले सञ्चालन गरेको अपरेसनको नाम के हो भन्नु नि? पहलगाम काण्ड पछाडि भारतले पाकिस्तानमाथि सुरु गरेको अपरेसनको नाम हो अपरेसन सिन्दुर है, अपरेसन सिन्दुर 2025को मे 7मा है, 2025को मे 7मा अपरेसन सिन्दुर सुरु भएको र मे 10मा भारत र पाकिस्तानले युद्ध विराम गरेका है। मे 7मा अपरेसन सिन्दुर सुरु भएको, मे 10मा युद्ध विराम भएको थियो। 14को एन्सर हुन्छ सी। क्वेसन नम्बर 15मा हेर्नु, अन्तर्राष्ट्रिय ओलम्पिकको पहिलो निर्वाचित महिला अध्यक्ष को हुन्? पहिलो महिला अध्यक्ष पनि हो, पहिलो अफ्रिकाको अध्यक्ष पनि हो। अफ्रिका महादेशबाट निर्वाचित हुने पहिलो र निर्वाचित हुने महिला पनि पहिलो। जिम्बाब्वेकी, बुझ्नुभयो नि, जिम्बाब्वेकी हुन् क्रिस्टी कन्भेन्ट्री। क्रिस्टी कन्भेन्ट्री एकदमै इम्पोर्टेन्ट है साथीहरू यो क्रिस्टी कन्भेन्ट्री। 15को ए is right answer है, 15को एन्सर हुन्छ ए। क्वेसन नम्बर 16मा हेर्नु, 2026को फेब्रुअरी महिनामा हुन गइरहेको 25औँ विन्टर ओलम्पिक्स तलका मध्ये कुन सहरमा हुँदैछ? यो ओलम्पिक गेम होस्ट भनेको देश नभएर सहर हुन्छ, बुझ्नुभयो नि? ओलम्पिकको होस्ट गर्ने सहर हुन्छ, बुझ्नुभयो नि? जस्तै LA 28 छ नि, LA 28 28को समर ओलम्पिक्स कहाँ आउँदैछ? लस एन्जल्समा आउँदैछ। त्यो त 28मा हुने समर लस एन्जल्स अमेरिकामा हुँदैछ। 2026मा हुन गइरहेको विन्टर ओलम्पिक्स कहाँ आउँदैछ साथीहरू? मिलानो कोर्टिना इटाली है, मिलानो कोर्टिना इटालीमा हुँदैछ, मिलानो कोर्टिना इटाली। 16को बी राइट एन्सर है, 16को एन्सर हुन्छ बी, मिलानो कोर्टिना इटाली, 16को बी राइट एन्सर। 17 नम्बरमा हेर्नु, 23औँ फिफा वर्ल्ड कप फुटबल 2026को मस्कटको आधिकारिक नाम के हो? Maple of Moose, जेआयु the Jaguar, clutch the bald eagle. यो तिनवटा देशमा हुँदैछ, बुझ्नुभयो नि? एउटा अमेरिका, त्यसपछि गएर मेक्सिको, अनि गएर क्यानाडा, यो तिनवटै देशको नाम हो। माथिका सबै ठिक हुन्छ र साथीहरू। 17को C is right answer. Question number 18मा हेर्नु, तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। विश्वमा 32वटा लिस्ट डेभलप ल्यान्डलक कन्ट्री छन्, यो ठिक छ, बुझ्नुभयो नि? लिस्ट डेभलप LLDC, लिस्ट डेभलप ल्यान्डलक कन्ट्रिज कति छन्?
32वटा छन्, यो ठिक छ। तेस्रो युएन कन्फरेन्स एन्ड एलएलडिसी है, यहाँ सी छुटेको छ, एलएलडिसी 2025 तुर्कमेनिस्तानको अबजा, राजधानीको नाम हो, तुर्कमेनिस्तानको अबजामा भएको हो, यो ठिक छ। ए को पनि ठिक छ, बीको पनि ठिक छ। विश्वको ठुलो ल्यान्डलक देश कजाकिस्तान हो, मङ्गोलिया होइन है, कजाकिस्तान हो। सीको गलत छ। 18को ए र बी मात्र ठिक, ए र बी ठिक हुन्छ ल, C is right answer. A र बी दुवै ठिक, ए बी मात्र ठिक बनाउनु होला, माथिका सबै ठिक मिलेन, सी मिल्दैन। 18को C is right answer, A र बी दुवै ठिक है, ए र बी ठिक। 18को C is right answer, A र बीको ठिक छ, सीको गलत छ कि मङ्गोलिया होइन कजाकिस्तान हो। 19 नम्बरमा हेर्नु, पछिल्ला वर्षहरूमा विश्वका केही देशहरूमा देखिएका विद्रोही सङ्गठन, यता आतङ्कवादी भन्दा पनि विद्रोही सङ्गठनहरूको बारेमा अध्ययन गरी उपयुक्त विकल्प पत्ता लगाउनुहोस्। कुर्द, यो कुर्द भन्ने छ नि, यो इरानमा हो, यो ठिक छ। वाग्नर रुसमा हो, यो पनि ठिक छ। हुथिज यमनको, यो पनि ठिक छ। HAMAS Hamas है साथी, हमास, हमास भनेको प्यालेस्टाइनको हो, यो पनि ठिक छ। हिजबुल्लाह लेबनानको हो, यो पनि ठिक छ। अनि गएर टिआरएफ भनेको पाकिस्तानको, बुझ्नुभयो नि, टिआरएफ भनेको the revolutionary front, the revolutionary front हो। सबै ठिक छ साथीहरू। 19को ABCDEF सबै ठिक छ। म तपाईँले यो यति धेरै त तपाईँले धेरै आउन्न, दुई पाँच तिन चारवटासम्म दिने हो, यो तपाईँलाई जानकारी होस् भनेर यो क्वेसन राखेको हो। 19को सबै ठिक छ ल साथीहरू। 20 नम्बरमा एकल युरो लागू गर्ने 21औं युरोपियन युनियनको सदस्य तलका मध्ये कुन हो? इयुका 27वटा देश छन् सदस्य, त्यसमध्ये 21वटा देशले एकल युरो लागू गरेका छन्, 6वटाले अहिलेसम्म पनि लागू गरेका छैनन्। ती 6वटा देशहरूको पनि नाम जान्नुहोला। र अन्तिम भनेको 21औं देश कुन हो? बुल्गेरिया हो। बुल्गेरियाले 2026को जनवरी 1मा एकल युरो लागू गर्ने निर्णय गरेको हो। एकल युरो जारी गर्ने बैङ्क कुन हो? एकल युरो जारी गर्ने बैङ्क युरोपेली केन्द्रीय बैङ्क हो है, सेन्ट्रल ब्याङ्क अफ युरोप। युरोपेली केन्द्रीय बैङ्कले एकल युरो जारी गर्छ, जसको हेडक्वार्टर कहाँ छ? जर्मनीको फ्र्याङ्कफर्टमा छ है। युरोपेली केन्द्रीय बैङ्कले एकल युरो जारी गर्छ र केन्द्रीय बैङ्कको हेडक्वार्टर कहाँ हो? जर्मनीको फ्र्याङ्कफर्टमा हो। 21मा हेर्नु, विश्वचर्चित पुस्तक र लेखकबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। Karl Marx, the philosophy of poverty Karl मार्क्सको हो। जर्ज अर्वेल, यो जर्ज अर्वेल भन्ने एकदम चर्चित व्यक्ति हुन्, बुझ्नुभयो नि। यिनी जर्ज अर्वेलले कोल्ड वार भन्ने शब्द छ नि, कोल्ड वार शीत युद्ध, शीत युद्ध शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति हुन् जर्ज अर्वेल है। शीत युद्ध शब्दलाई पहिलो पटक प्रयोग गर्ने व्यक्ति हुन् जर्ज अर्वेल। यिनको पुस्तक एकदमै धेरै महत्त्वपूर्ण पुस्तक हो एनिमल फार्म है। एनिमल फार्मका लेखक हुन् जर्ज अर्वेल। बीको 4 हुन्छ र साथीहरू, ए को 1 हुन्छ, बीको 4 हुन्छ। ए को 1 बीको 4 भनेको हेर्नु एकचोटि कहाँ छ? डीमा छ। डीको हाम्रो एन्सर हुन्छ ल, 21को डी हुन्छ answer. JK Rowling, Harry Potter series, Harry पोटरका लेखक हुन् जेके रोलिङ, सीको 3 हुन्छ। राकेल कार्सन, राकेल कार्सन जान्नु, यिनी अमेरिकाकी हुन्। साइलेन्ट स्प्रिङ, मौन वसन्तका लेखक राकेल कार्सन, साइलेन्ट स्प्रिङ। वातावरणको क्षेत्रमा अथवा वातावरण संरक्षणको लागि लेखिएको पहिलो पुस्तक हो साइलेन्ट स्प्रिङ है, मौन वसन्त। डीको 2 हुन्छ। 21 नम्बरको D is right answer. Question number 22मा हालैका वर्षहरूमा इन रिसेन्ट इयर भइरहेका जेनजी आन्दोलन अथवा युथ क्वेक, युवाहरूले गरेको आन्दोलन भनेको सर्वप्रथम कुन देशमा सफल भएको थियो? यो सफल भएको 2024मा बङ्गलादेशमा, बुझ्नुभयो नि, 2024मा भएको बङ्गलादेशमा भएको। यो सुरु चाहिँ 2024को अगस्त 5मा भएको थियो है। 22 नम्बरको ए is right answer, 22को ए हुन्छ एन्सर साथीहरू। ल क्वेसन नम्बर 23मा हेर्नु, यो पूर्वमा यस्तो क्रम आउँछ भनेर त्यहाँ धेरै क्रम सोधेको छ साथीहरू, हेर्नु होला। विश्वमा रहेका क्षेत्रीय सङ्गठनहरूको अवस्थितिको आधारमा पूर्व पश्चिम क्रम तलका मध्ये कुन ठिक छ?
सबभन्दा पहिला यहाँ हेर्नु, यहाँ दिएका मध्ये सबैभन्दा पहिला आउँछ आसियन, नि आसियन आउँछ। आसियन पछि एससिओ भन्ने आउँछ, एससिओ, त्यसपछि सार्क, त्यसपछि अरब लिग, त्यसपछि इयु आउँछ है। 23 नम्बरको ए is right answer. सबभन्दा पहिला यो हाम्रो आसियन छ नि, आसियन सबभन्दा पहिला आउने हो, त्यसपछि यो साङ्घाई कोअपरेसन अर्गनाइजेसन, त्यसपछि सार्क भयो, अरब लिग भयो, इयु आउँछ। 23को ए is right answer है, 23 नम्बरको ए हुन्छ एन्सर। क्वेसन नम्बर 24मा भौगोलिक रूपमा दुई ठुला जमिनलाई जोड्ने र दुवैतिर पानी भएको साँगुरो स्थलीय भागलाई के भनिन्छ? यो भनेको इस्थमस हो, बुझ्नुभयो नि? इस्थमस, इस्थमस भनेको न्यारो स्ट्रिप अफ ल्यान्ड हो, बुझ्नुभयो नि? Narrow strip of land, narrow strip of land जसले जमिनलाई के गर्छ, ठुला जमिनहरूलाई जोड्छ र जसको साइडमा के हुन्छ, साइडमा चाहिँ पानी हुन्छ कि, बुझ्नुभयो नि? त्यसलाई इस्थमस भन्ने हो। इस्थमसको ठ्याक्कै उल्टो, इस्थमसको ठ्याक्कै उल्टो फेरि के हो? ए नम्बरको स्ट्रेट हो है, STRAITS, straits. Straits भनेको जलडमरू हो, बुझ्नुभयो नि? स्ट्रेट्स भनेको जलडमरू, इस्थमस भनेको भूमि डमरू, भूमि डमरू, भूमि डमरू भनेको जमिनलाई जोड्ने, जलडमरू भनेको पानीलाई जोड्ने है। ए र डीको के हुन्छ, उल्टो हुन्छ, ठ्याक्कै ओपोजिट वर्ड हो। STRAITS straight हो। डेल्टा भनेको के हो? डेल्टा भनेको नदीको मुख हो, बुझ्नुभयो नि? जहाँ त्यो चाहिँ महासागरमा मिसिन्छ र मिसिने बेलामा बनाएको जुन मुखले बनाएको जुन ल्यान्ड फर्म हो त्यसलाई डेल्टा भनिन्छ। विश्वको सबभन्दा ठुलो डेल्टाको नाम के हो? विश्वको सबैभन्दा ठुलो डेल्टा हो सुन्दरवन डेल्टा। गङ्गा ब्रह्मपुत्र नदीले बनाएको सुन्दरवन डेल्टा विश्वको सबभन्दा ठुलो हो। गल्फ भनेको के हो? गल्फ भनेको चाहिँ समुद्रको भाग हो जसले ल्यान्डलाई के गर्छ, छेडेर जान्छ, त्यसलाई त भन्छ गल्फ। र 24को एन्सर हुन्छ डी। 25 नम्बरमा हेर्नु, तलका भनाइहरू अध्ययन गरी सोही विकल्प छनौट गर्नुहोस्। आइएलओको स्थापना 1919मा भएको हो, यो ठिक, यो एकदमै सजिलो प्रश्न हेर्नु, यसमा सबै चारवटै मिल्न पर्दैन। यसमा आइएलओको स्थापना सबैलाई थाहा छ, 1919मा भएको होइन। ए को ठिक छ नि, ए को यति मात्र जान्नाले तपाईँको कि ए एन्सर हुन्छ कि डी एन्सर हुन्छ, बुझ्नुभयो नि? बी र सीमा ए छैन, त्यही भएर बी र सी तपाईँले इलिमिनेट गर्न सक्नुहुन्छ कि आइदर ए हुन्छ एन्सर अर डी हुन्छ। आइएलओको स्थापना ट्रिटी अफ भर्सेलिज थाहा छ नि, 1919मा भएको ट्रिटी अफ भर्सेलिजको भाग 13 अनुसार भएको थियो, यो ठिक छ, यो पनि ठिक हो। र नेपालले 1966मा आइएलओको सदस्य भएको हो, यो पनि ठिक छ। र आइएलओले 1969मा नोबेल पिस प्राइज पाएको थियो, यो पनि ठिक छ, बुझ्नुभयो नि? एबिसिडी ठ सबै ठिक छ। 25 नम्बरको डी is right answer है, 25को डी हुन्छ एन्सर। 26 नम्बरको त एकदम सजिलो छ, हेर्नु यो तपाईँले कतिको जान्नु, कतिको बुझ्नुभयो यो। United Nations Conference in Environment and Development 1992 कहाँ र कहिले भएको थियो भनेको, अब यो भनेको पृथ्वी सम्मेलन हो। पृथ्वी सम्मेलन कहिले भएको? पृथ्वी सम्मेलन 1992मा भएको ब्राजिलको रियो दी जेनेरियोमा। यसकै यो भनेको पृथ्वी सम्मेलन हो कि, बुझ्नुभयो नि? पृथ्वी सम्मेलन के को लागि, केसँग सम्बन्धित छ? वातावरण र विकाससँग सम्बन्धित हो। जस्तै एजेन्डा 21 पारित गरेको नि, विकास र वातावरणसँग सम्बन्धित एजेन्डा 21, जैविक विविधता सन्धि अनुमोदन गरेको, युएनएफसिसिसीलाई अनुमोदन गरेको होइन, फरेस्ट प्रिन्सिपल, अनि गएर दिगो विकास आयोग स्थापना गर्न सिफारिस गरेको पृथ्वी सम्मेलनले हो। हो जान्नु, यो 26 नम्बरको ए हुन्छ। रियो दी जेनेरियोमा 3 देखि 14 जुन 1992मा वातावरण र विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन भएको, जसलाई पृथ्वी सम्मेलन अथवा रियो सम्मेलन भनेर पनि चिनिन्छ है। 26को एन्सर हुन्छ ए। क्वेसन नम्बर 27मा हेर्नु, वैज्ञानिक खोज र वैज्ञानिकको नामसँग जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। खोज हेर्नु पहिला, ईश्वरीय कण गड पार्टिकल पिटर हिग्सले पत्ता लगाएका हुन् है। ईश्वरीय कण पिटर हिग्सले पत्ता लगाएका हुन्, ए को 2 हुन्छ। दानव कण भनेको demon particles, demon particles David Pines, भन्नुभयो नि। डेभिड पाइन्सले सन् 1956मै पृथ्वीमा यो दानव कण छ भनेर भविष्यवाणी गरेका थिए। यिनले भविष्यवाणी गरे, तर पछि 2023मा मात्रै यसको खोज भएको। बी नम्बरको एन्सर के हुन्छ? 2 हुन्छ। दानव कण के अरे बीको डेभिड पाइन्ट हुन्छ, बीको 3 हुन्छ। ए को 2 हुन्छ, बीको 3 हुन्छ। 2 3 भनेको कि सीमा हुन्छ कि डीमा हुन्छ। हेर्नु, इलेक्ट्रोन, इलेक्ट्रोन भनेको जे जे थोम्सन, जेटी होइन ल साथीहरू, जे जे थोम्सन हो, जे जे थोम्सन, सीको 4 हुन्छ। अनि इलेक्ट्रिसिटी बेन्जामिन फ्रेङ्कलिन, इलेक्ट्रिसिटी भनेको बेन्जामिन फ्रेङ्कलिनले पत्ता लगाएका हुन्, डीको 1 हुन्छ। 27 नम्बरको D is right answer. Electricity जान्नु ल, बेन्जामिन फ्रेङ्कलिनले थन्डर, जुन थन्डरिङ हो नि, थन्डरिङ चट्याङ पर्दाखेरि बिजुली निस्कन्छ भनेर यिनले पत्ता लगाएका हुन्। 27 नम्बरको एन्सर हुन्छ डी। क्वेसन नम्बर 28मा तलका मध्ये कुन चार्ल्स डार्विनको पुस्तक होइन? जान्नु होला, डार्विनको मुख्य पुस्तकहरू चाहिँ म तपाईँलाई Origin of Species, Descent of Man, The Voyage of Beagle है, तिनी पनि हुन्। अब यहाँ कुन होइन भनेको छ हेर्नु ल, यहाँ डिसेन्ट अफ म्यान हो, Variation of Animals and Plants under Domestication यो पनि डार्विनको पुस्तक हो। केमिकल इभोल्युसन अफ लाइफ यो डार्विनको पुस्तक होइन। यो केमिकल इभोल्युसन अफ लाइफ भन्ने ओपारिन एन्ड हाल्डेन है, ओपारिन एन्ड हाल्डेनको सिद्धान्त हो यो केमिकल इभोल्युसन अफ लाइफ है। 28 नम्बरको नमिल्ने भनेको यहीँ सी हो, 28को सी is right answer है। 28को एन्सर हुन्छ सी। डीमा के भनेको छ? Expression of the Emotions in Man and Animals भन्ने पनि डार्विनको बुकको नाम हो है। 23 नम्बरमा हेर्नु, के अरे 29 नम्बरमा हेर्नु, तलका मध्ये सोही बनाई कुन पत्ता लगाउनुहोस्। यो पनि एकदम सजिलो छ हेर्नु, यहाँ त यहाँ धेरै दिएको छ तर बुझ्नलाई एकदम सजिलो छ हेर्नु। ए नम्बरमा हेर्नु, तपाईँले के जान्नु पर्यो भन्दाखेरि इन्सुलिनको खोज कसले गरेको? फ्रेडरिक बन्टिङ। फ्रेडरिक बन्टिङले इन्सुलिनको खोज गरेका हुन्। यति मात्र एउटा यो जान्नु। अनि गएर इन्सुलिन केसँग सम्बन्धित छ? इन्सुलिन मधुमेहसँग, चिनी रोगसँग सम्बन्धित छ है, डायबिटिससँग सम्बन्धित छ भनेको हेर्नु। ए को एकदम ग्यारेन्टी मिल्छ, सीको पनि मिल्छ, त्यही भएर बीको मिल्नै पर्यो कि, बुझ्नुभयो नि। बीको तपाईँले अब यिनले फ्रेडरिक बन्टिङ र जोन म्याक्लोइडले सन् 1923मा मेडिसिनको नोबेल पुरस्कार पाएका थिए। यहीँ इन्सुलिन खोज गरे बापत, बुझ्नुभयो नि, इन्सुलिनको खोज गरे बापत फ्रेडरिक बन्टिङ र जोन म्याक्लोइडले 1923को मेडिसिनको नोबेल पुरस्कार पाएका हुन्। ल 29 नम्बरको सबै ठिक छ, एबिसी सबै ठिक छ, त्यही भएर 29 नम्बर के हुन्छ एन्सर? डी हुन्छ, माथिका सबै सही छन्। 29 नम्बरको डी is right answer. 30 नम्बरमा One Big Beautiful Bill, One Big Beautiful Bill तलका मध्ये केसँग सम्बन्धित छ? यो जान्नु होला, डोनाल्ड ट्रम्प है, जान्नु ल, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति निर्वाचित भइसके पछाडि दोस्रो पटक, बुझ्नुभयो नि, दोस्रो चरणको राष्ट्रपति निर्वाचित भइसके पछाडि यिनले करको सुधार गर्न, होइन, करको सुधार गर्न र खर्च कटौती गर्नको लागि ल्याएको विधेयकको नाम के हो? वान बिग ब्युटिफुल बिल हो। 30 नम्बरको सी is right answer है। कसले ल्याएको? डोनाल्ड ट्रम्पले ल्याएको वान बिग ब्युटिफुल बिल। ओइन हो कि ओइन, बुझ्नुभयो नि। 30 नम्बरको सी is right answer. यसले गर्दा नेपालमा पनि धेरै आइएनजीओहरू थिए अमेरिकाको लगानीमा भएका, ती सबैले छोडेर जानु पर्यो, बुझ्नुभयो नि। एकदम चर्चा भएको थियो नि होइन, त्यही भएर यो एक्जाममा सोध्न सक्छ, जान्नु होला। 31 नम्बरमा हेर्नु, विभिन्न रोगहरू तथा ती रोगसँग सम्बन्धित विषयको जोडा मिलाई सोही विकल्प छनौट गर्नुहोस्। सापु, सापु भनेको आँखामा लाग्ने रोग हो, बुझ्नुभयो नि, एक प्रकारको पुतली। सापु भनेको मथ नामक पुतलीको कारणले आँखामा लाग्छ, ए को 1 हुन्छ है, सापु ए को 1। टिबी त सबैलाई थाहा छ, ट्युबरकुलोसिस, यो फोक्सोमा लाग्ने हो, बीको 2 हुन्छ, ए को 1 बीको 2। रेबिज, रोबिज होइन ल, आरएबिआई, रेबिजले मस्तिष्क, ब्रेन र स्पाइनल कर्ड, रेबिजले ब्रेन र स्पाइनल कर्डलाई असर गर्छ, सीको 4 हुन्छ। पाइरिया भनेको गिजाबाट रगत आउनु, गिजाबाट रगत आउने रोगलाई पाइरिया भन्छ, डीको 3 हुन्छ। ए को 1 बीको 2, ए को 1 बीको 2, सीको 4 डीको 3। 31 नम्बरको एन्सर हुन्छ सी है। 31को एन्सर के हुन्छ? सी हुन्छ साथीहरू, 31को एन्सर हुन्छ सी। क्वेसन नम्बर 32मा World Environmental Outlook 2025का अनुसार विश्वका 5 ठुला अर्थतन्त्र भएका देशहरू क्रमशः कुन कुन हुन् भनेको छ। यो भनेको सबभन्दा धेरै ठुलो अमेरिका है, अमेरिका हो। अमेरिकापछि चीन, जर्मनी, भारत, जापान है। भारतले जापानलाई जितिसक्यो। यो वर्ल्ड इन्भाइरोमेन्टल आउटलुकका अनुसार फेरि यो सोर्स जान्नु ल, फेरि के का अनुसार हो भन्ने कुरा जान्नु। वर्ल्ड इन्भाइरोमेन्टल आउटलुक 2025 का अनुसार अमेरिका पहिलो, चीन दोस्रो, जर्मनी तेस्रो, भारत चौथो, जापान पाँचौँ, त्यसपछि बेलायत है। 32 नम्बरको ए is right answer. 33 नम्बरमा विश्व इतिहासमा भएका क्रान्तिहरूको सन्दर्भमा भएका प्रयासको लागि कुन घटना गलत छ भन्नु नि, कहाँ के के भयो भनेर सोधेको हो, यो कहाँ भयो भनेर जान्नु। ए नम्बरमा fall of Berlin Wall, Germany 1989। यो जब बर्लिनको पर्खाल ढल्यो नि, बर्लिनको पर्खाल ढलेपछि पूर्वी जर्मनी र पश्चिम जर्मनी एकीकरण भएका हुन्। भन्नुभयो नि, शीत युद्धको अन्त्यसँगै एकीकरण हुने देश कुन हो? जर्मनी हो। यो ठिक छ साथीहरू। The Cripps plan, यो क्रिप्स प्लान भनेको भारतीय स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। क्रिप्स प्लान 1942मा, बुझ्नुभयो नि, सन् 1942मा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। त्यति बेला चाहिँ बेलायतले भारतका लागि राखेको एउटा प्रस्ताव हो। त्यो प्रस्ताव भनेको के भन्दाखेरि दोस्रो विश्वयुद्धमा भारतीयहरूले बेलायतलाई सहयोग गर्नुपर्ने र त्यसबाबत बेलायतीले भारतीयलाई संविधान सभाको निर्वाचन गराइदिने, तर भारतीय महात्मा गान्धीले त्यो प्रस्ताव अस्वीकार गरेका थिए है। क्रिप्स प्लान भारतमा हो, भारतीय स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। यो बी नम्बरको मिलेन साथीहरू, हाम्रो एन्सर चाहिँ बी हुन्छ। 33को B is right answer. Tennis court oath, tennis court oath भनेको 1789मा हो। 1789मा त्यहाँको तेस्रो, त्यहाँ स्टेट जनरल भन्ने संसदको नाम हो। First estate, second estate, third estate थिए। 1989को मे 5मा थर्ड त्यहाँ संसदको बैठक आह्वान भयो र आह्वान भइसकेपछि मे 5मा बैठक सुरु भयो। तर तेस्रो स्टेटले वाद विवाद सुरु गरेर तिनीहरूले चाहिँ तेस्रो स्टेटले आफैले आफैलाई के गरे, राष्ट्रिय सभा घोषणा गरे र त्यहीँबाटै संविधान बनाउने बाचा गरे। त्यही बाचालाई के भनियो? टेनिस कोर्ट ओथ भनियो। त्यो 1789मा हो। यो सीको पनि ठिक छ। बोस्टन टी पार्टी 1773मा हो। यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। यसको नेतृत्व कसले गरेको थियो? स्यामुअल एडम्सले गरेका थिए। स्यामुअल एडम्स जान्नु, भारत इस्ट इन्डिया कम्पनीको जुन पानी जहाज हो त्यो बोस्टन हुँदै अमेरिका जाँदै थियो। त्यही बोस्टन पोर्टमा स्यामुअल एडम्स लगायतका युवाहरूले पानी जहाजमा भएका चियाका डब्बाहरू समुद्रमा खसालिदिएको घटना हो बोस्टन टी पार्टी है। 33 नम्बरको नमिल्ने बी हो। हाम्रो एन्सर के हुन्छ? बी नै हुन्छ। ल साथीहरू, 34मा हेर्नु, 18औँ शताब्दीको मध्यम वर्षमा, मध्यम वर्ष भनेमा बेलायतमा औद्योगिक क्रान्ति सुरु भएको नि, बुझ्नुभयो नि, सुरु भएको चाहिँ 18औँ शताब्दीको मध्यमा हो। बेलायतमा औद्योगिक क्रान्ति सफल हुनुको, सुरु भएको जान्नु ल, सुरु भएको औद्योगिक क्रान्ति सफल हुनुको कारण के हो? मुख्य कारण जान्नु होला, यहाँ तिन चारवटा छन्। मुख्य कारण हो गौरवमय क्रान्ति। गौरवमय क्रान्ति पछिको स्थिर राजनीति, बुझ्नुभयो नि। गौरवमय राजनीतिको गौरवमय क्रान्ति भनेको 1688मा भयो। त्यसपछि 1689मा बिल अफ राइट्स आयो। हो, त्यसपछिको जुन स्टेबल पोलिटिक्स हो, स्थिर राजनीति, जसको कारणले औद्योगिक क्रान्ति गर्नको लागि सकारात्मक भूमिका खेलेको हो। अर्को बेलायतमा मध्यम वर्ग, बुझ्नुभयो नि, मध्यम वर्गहरूको जनसङ्ख्या बढी हुनु, कच्चा पदार्थ बढी पाइनु, आइरन, स्टिल, टेक्सटाइल जस्ता कच्चा पदार्थहरूको प्रचुरता हुनु, माथिका सबै हुन्। र अनि यातायातको सुविधा पनि हुनु, यातायातको सुविधा हुनु पनि अर्को कारण हो। 34 नम्बरको माथिका सबै, डी is right answer है। 34को एन्सर हुन्छ डी। 35मा नेपालको इतिहासमा भएका घटनाक्रमलाई मितिको आधारमा मिलाउँदा तलका मध्ये कुन क्रम सही रूपमा मिलेको छ भनेको छ। यो त एकदम सजिलो भयो हेर्नु, तपाईँले नआउने भनेको त्यहाँ बी नम्बरको तपाईँले कन्फ्युज हुन सक्नुहुन्छ। राणा शासन 2007मा हो। परामर्शदात्री सरकार यो भरत शमशेरको नेतृत्वमा राजा त्रिभुवनले 2030, 2009 साल है, 2009 सालको साउन 30 गते हो। 2009 साल साउन 30 गते भरत शमशेरको नेतृत्वमा त्रिभुवनले परामर्शदाती सरकार गठन गरेका हुन्। पहिला यसभन्दा अगाडि के थियो? पहिला मातृका प्रसाद कोइराला थिए। मोहन शमशेर, मोहन शमशेरपछि मातृका, मातृकापछि परामर्शदाती सरकार गठन भयो। त्यस पछाडि फेरि मातृका प्रधानमन्त्री भए। त्यसपछि फेरि टङ्क प्रसाद आचार्य प्रधानमन्त्री भएका हुन्। टङ्क प्रसाद पछाडि डाक्टर केआई सिंह, त्यसपछि सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष भए। अनि निर्वाचन भएर बीपी कोइराला प्रधानमन्त्री भएका हुन्। जान्नु ल यो। त्यसपछि कोशी सम्झौता 2011मा भयो। राजा त्रिभुवनको मृत्यु 2011को फाउनमा भएको हो। अनि गएर पहिलो आम निर्वाचनको घोषणा 2014 माघ 19 गते हो। त्यही भएर यहाँ ABCDE क्रमशः मिल्छ, बुझ्नुभयो नि? 35को ए is right answer. Koshi सम्झौता 2011 वैशाख 12 है, कोशी सम्झौता 2011 वैशाख 12, त्रिभुवनको मृत्यु 2011 फागुन 30, स्विजरल्यान्डको ज्युरिचमा भएको यिनको मृत्यु। 35को ए हुन्छ ल एन्सर। 36 नम्बरमा हेर्नु, 36 नम्बरको पनि इम्पोर्टेन्ट छ हेर्नु। इन्टरपोलले सन् 2025मा जारी गरेको नयाँ सिल्भर नोटिस तलका मध्ये केसँग सम्बन्धित छ? तपाईँलाई थाहा छ नि, इन्टरपोलले यसभन्दा अगाडि 8वटा नोटिसहरू जारी गर्थ्यो, बुझ्नुभयो नि? आठवटा नोटिस जारी गरेकोमा 2025बाट यसले अर्को नोटिस जारी गर्यो। नोटिसको नाम के हो? Silver notice. Italy भन्ने देश, इटालीको अनुरोधमा यसले सिल्भर नोटिस जारी गरेको हो। र त्यो नोटिस केसँग सम्बन्धित छ भन्दाखेरि जुन हाम्रो जुन अपराध छ नि, अपराधीहरूले सङ्कलन गरेको जुन धन हो त्यसको ट्रेस, त्यसको खोज्नको लागि, बुझ्नुभयो नि, ट्र्याक गर्नको लागि अपराधीबाट, अपराध कर्मबाट आर्जन गरेको जुन धन हो, कालो धन, त्यसलाई खोज्नको लागि, त्यसलाई पत्ता लगाउनको लागि सिल्भर नोटिस जारी हुन्छ है। 36 नम्बरको के हुन्छ? A is right answer. 36को ए हुन्छ ल एन्सर। ल क्वेसन नम्बर 37मा सन् 2025मा भएका घटनाहरूमध्ये कुन जोडा मिलेको छैन? यो पनि एकदमै चर्चाको विषय छ कि, बुझ्नुभयो नि? ए नम्बरमा हेर्नु, जोहरन ममदानी मेयरमा निर्वाचित, इरानमा होइन, अमेरिकाको न्युयोर्क, अमेरिकाको न्युयोर्कको मेयर हुन्, भर्खरका युवा, एकदमै चर्चित छन्, बुझ्नुभयो नि? यिनको चाहिँ ट्रम्पसँग पहिला राम्रो सम्बन्ध थिएन, बुझ्नुभयो नि? हो, यसलाई जान्नु होला, जोहरन ममदानी भन्ने न्युयोर्क सिटीका निर्वाचित मेयर हुन्। यो 2025मै हो, एकदमै धेरै चर्चा पाएका। तपाईँलाई जोहरन ममदानी को हुन् भनेर तपाईँलाई एकदम आउन सक्छ है। यो ए नम्बरको गलत छ ल, इरान होइन अमेरिका। हाम्रो एन्सर के हुन्छ? 37को ए हुन्छ। चार्ली क्रिकको हत्या, यो पनि अमेरिकाका हुन्, यिनी पनि युवा हुन्, रिपब्लिकन पार्टीका एकजना युवा हुन्, यिनको हत्या गरिएको हो। बीको पनि, बीको ठिक छ। पहिलो एआई मन्त्री अल्बानियामा हो, बुझ्नुभयो नि, डायला भन्ने हो पहिलो एआई मन्त्री। भ्रष्टाचारको निवारण गर्न डायला नामक एआईलाई मन्त्री नियुक्त गरेको देश हो अल्बानिया। सीको ठिक छ। डिस्कर्ड मार्फत प्रधानमन्त्री सिफारिस गरेको नेपालमा हो। डिस्कर्डमा युवाहरूले सभा सम्मेलन गरेर, बुझ्नुभयो नि, अनि प्रधानमन्त्रीलाई सिफारिस गरेका हुन्। डीको ठिक छ है। यो जेनजी आन्दोलनपछि हो। अनि प्रधानमन्त्री को भएको? सुशीला कार्की भएकी हुन्। संविधानको धारा 61 अनुसार भएकी हुन् यिनी, भदौ 27 गते। ल 37को ए हुन्छ एन्सर। क्वेसन नम्बर 38मा हेर्नु, जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी World Congress on Climate Change सम्मेलन कहाँ सम्पन्न भयो? विश्वका धेरै नेताहरू आएका थिए यहाँ। यो नेपालमा भएको हो, यो काठमाडौँमा है, भदौ 21देखि 23सम्म, 2025को सेप्टेम्बर 6-8 है, 2025 सेप्टेम्बर 6-8 भनेको भदौ 21देखि 23सम्म काठमाडौँमा भएको हो जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी सम्मेलन। 38 नम्बरको डी is right answer. 39 नम्बरमा हेर्नु, विश्व बैङ्कको साउथ एसिया डेभलपमेन्ट रिपोर्ट 2025 अनुसार नेपालमा बेरोजगारी दर भनेको हुने हो कि, बुझ्नुभयो नि, अहिले कायम भएको नै कि यो वर्ष यतिले कायम हुने हो, 22.7% हो है, 22.7%। 39 नम्बरको सी is right answer. 39 नम्बरको सी is right answer है। 39 नम्बर के हुन्छ? सी हुन्छ एन्सर, 22.7% है, 39को सी। 40 नम्बरमा चौथो विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, चौथो जान्नु ल, यो चौथो विकासका लागि अन्तर्राष्ट्रिय सम्मेलन जान्नु ल, विकासका लागि अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले सम्पन्न भएको थियो? यो सेभिल्लामा भएको, स्पेनको सेभिल्लामा 2025को जुन जुलाईमा भएको थियो है। 2025को जुनमा सुरु भएर जुन जुलाईमा भएको स्पेनको सेभिल्लामा विकास वित्त सम्बन्धी जान्नु ल, विकास वित्त सम्बन्धी सम्मेलन हो। 40 नम्बरको ए is right answer है, 40को ए हुन्छ एन्सर। दाभोस स्विजरल्यान्ड भनेको छ नि, वर्ल्ड इकोनोमिक फोरम ओ विश्व आर्थिक मञ्चको सम्मेलन कहाँ भएको? विश्व आर्थिक मञ्चको सम्मेलन भएको हो स्विजरल्यान्डमा है, स्विजरल्यान्डमा भएको। अनि बेलेम ब्राजिल छ नि, बेलेम ब्राजिलमा भएको के हो? कन्फरेन्स अफ पार्टिजको कोपको तिसौँ बैठक, कोपको तिसौँ बैठक 2025मा बेलेममा भएको, ब्राजिलको बेलेम। अनि गएर हिन्द महासागरी जानु, यो नाइस फ्रान्स छ नि, नाइस फ्रान्समा भएको, नाइस नजान्नु, फ्रान्समा भएको चाहिँ एउटा जान्नु होला, फ्रान्समा भएको थियो 2015 होइन 2025 हो एआई सम्मेलन, बुझ्नुभयो नि, एआई एक्सन सम्मेलन। 41 नम्बरमा हेर्नु, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई विश्व शान्ति वर्षको रूपमा मनाएको थियो? सन् 1983मा हो है, सन् 1983मा मनाएको। 41को बी is right answer. संयुक्त राष्ट्रसङ्घले मनाएको पहिलो वर्ष कुन हो? अफ्रिका वर्ष हो, 1960। तपाईँले 2024, 2025 र 2026लाई कुन कुन वर्षको रूपमा संयुक्त राष्ट्रसङ्घले मनाउँदैछ त्यो याद गर्नुहोला। 42 नम्बरमा हेर्नु, 16औं योजनाले लिएका आवधिक लक्ष्यहरूमा तलका मध्ये कुन लक्ष्य मिलेको छैन? बेरोजगारी दर 5%मा पुर्याउने हो, यो ठिक छ। घटाउने हो भने पनि 5%मा झार्ने हो, यो ठिक छ। पर्यटकको औसत खर्च यहाँ अलिकति छुटाउनु भएछ, अमेरिकी डलर हो कि ब्राकेटमा, बुझ्नुभयो नि। अमेरिकी डलर कति हो? 85 हो, 85 हो, 100 होइन। पर्यटकले गर्ने औसत खर्च 85 अमेरिकी डलर हो है। यो बी नम्बरको गलत छ। हाम्रो एन्सर के हुन्छ? बी नै हुन्छ। लैङ्गिक उत्तरदायी बजेट 50% हो, यो ठिक छ। तिनवटै तहमा, सङ्घ, प्रदेश, स्थानीय तहमा लैङ्गिक उत्तरदायी बजेटको हिस्सा कति हुनेछ? 50% हुनेछ। बेरुजु जिडिपीको अनुपातमा बेरुजु 5%मा झार्ने लक्ष्य छ। ल, 42को बी गलत छ, एसिडी राइट छ। 42को बी राइट एन्सर। 100को ठाउँमा कति हुनुपर्छ? 85, 85 युएस डलर हुनुपर्छ। 43 नम्बरमा हेर्नु, सन् 2025मा निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति, यहाँ देशको कार्यकारी प्रमुख भनेको यहाँ सन्दर्भमा अध्ययन गरी सही जोडा मिलाउनुहोस्। यो पनि एक्जामको लागि महत्त्वपूर्ण छ ल साथीहरू। यो को को निर्वाचित भयो भनेर त्यो विश्व राजनीतिसँग सम्बन्धित क्वेसनहरू आउन सक्छ। जापानको चाहिँ पहिलो महिला प्रधानमन्त्री हो। जापानमा निर्वाचित हुने पहिलो महिला प्रधानमन्त्री हुन् सानिया ताकाइची है, सानिया ताकाइची। ए को 4 हुन्छ साथीहरू, एन्सर ए को 4 हुन्छ। फ्रान्सको जान्नु, फ्रान्सको यो हुन्छ र यो सेबास्टिन लेकार्नौ भन्ने हुन्छ र सेबास्टिन लेकार्नौ भनेको फ्रान्सको बीको 3 हुन्छ। क्यानाडाको मार्क कार्नी हो, क्यानाडाको मार्क कार्नी सीको 1 हुन्छ। जर्मनीको चाहिँ प्रधानमन्त्री पनि होइन, राष्ट्रपति पनि होइन, यहाँ जर्मनीको चान्सलर हो, बुझ्नुभयो नि। जर्मनीको चान्सलर जान्नु होला फ्रेडरिक मर्च, फ्रेडरिक मर्च डीको 2 हुन्छ है। यो ए को 4, बीको 3, सीको 1, डीको 2। एमा पनि त्यही रहेछ, सीमा पनि त्यही रहेछ साथीहरू। यो अप्सन मिलाउनु होला कि ए र सी जुन पनि मिल्छ ल। 43को ए is right answer है, 43को ए हुन्छ, ए को 4, बीको 3, सीको 1, डीको 2। 44 नम्बरमा हेर्नु, तलका सूचना प्रविधिसँग सम्बन्धित विषयहरूको अध्ययन गरी सही जोडा पत्ता लगाउनुहोस्। WWW World Wide Web Timothy बर्नरीले पत्ता लगाएका हुन्। च्याट जिपिटी साम अल्टम्यानले पत्ता लगाएका हुन्। डिपसिक एआई लियाङ बेनफेङ, यो पनि ठिक छ। जुम एरिक युवान, यो पनि ठिक छ। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सलाई पहिलोपटक प्रयोग गर्ने व्यक्ति हुन् जोन म्याकार्थी, जोन म्याकार्थी, यीको पनि ठिक छ। सबै ठिक छ साथीहरू, ABCDE सबै ठिक छ। 44को C is right answer. Question number 45मा हेर्नु, नोबेल पुरस्कार र प्राप्त गर्ने व्यक्तिहरूको सम्बन्धमा गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। 2024को साहित्य कसले जित्यो? साहित्य हाङकाङ, दक्षिण कोरिया, यो ठिक छ, ए को ठिक छ। ल, यहाँ गलत जोडा पत्ता लगाउन भनेको छ, ए मिल्दैन ल, बुझ्नुभयो नि। अनि गएर बीमा 2025मा साहित्य पुरस्कार मारिया कोरिना माचाडो, यो चाहिँ नोबेल पुरस्कार, नोबेल पिस पुरस्कार हो, बुझ्नुभयो नि। नोबेल पिस पुरस्कार हो यो माचाडो भनेको, भेनेजुएलाको माचाडो। यिनले अझ आफूले प्राप्त गरेको नोबेल शान्ति पुरस्कार डोनाल्ड ट्रम्पलाई हस्तान्तरण गरेकी छिन् नि। अझ यो बीको मिल्दैन, एकदम चर्चित हो यो सालको है, जान्नु होला यो। तपाईँले साहित्य र शान्तिको 24को पनि जान्नु होला, 25को पनि जान्नु होला। 25 नम्बरको साहित्यको यो मिलेन है, मारिया यो चाहिँ के हो? शान्तिको हो। अनि 2025को शान्ति भनेको छ नि, यो शान्तिको ठाउँमा फेरि के हो? साहित्य हो फेरि, बुझ्नुभयो नि। लाजलो क्रान्जनाना हर्कोनाई भन्ने चाहिँ के हो? यो चाहिँ साहित्यको पुरस्कार पाउने हो। साहित्य र शान्तिको तलमा यताउति भयो, त्यही भएर बीको पनि गलत छ, सीको पनि गलत छ साथीहरू। 2024को शान्ति भनेको निहोन हिडानको भन्ने जापानकोले पाएका हुन्। ए र डीको ठिक छ, बी र सीको गलत छ। हामीले पत्ता लगाउने के हो? गलत भन्ने पत्ता लगाउने हो, बी र सी मात्र ठिक हुन्छ। 45को बी is right answer है, 45को बी हुन्छ एन्सर। 46 नम्बरमा तलका मध्ये गलत जोडा पत्ता लगाउनुहोस् भनेको छ। आइरन लेडी भनेको मार्गरेट थ्याचर बेलायतलाई चिनिन्छ। म्यान अफ डेस्टिनी भनेको नेपोलियन बोनापार्ट हो, यिनी फ्रान्सका हुन्। फुअरर भनेको हिटलर हो, बुझ्नुभयो नि। फुअरर भनेर कसलाई चिनिन्छ? फुअरर भनेको हिटलर, हिटलरलाई फुअरर भनेर चिनिन्छ। यो 46को नमिल्ने कुन छ? सी। फुअरर मुसोलिनी होइन है, फुअरर भनेको हिटलर हो। 46को C is right answer. Man of blood and iron भनेको जर्मनीका बिस्मार्क, जर्मनीको बिस्मार्कलाई man of blood and iron भनेर चिनिन्छ। 46को सी is right answer. 47 नम्बरमा हेर्नु, सन् 2024को नोभेम्बर महिनामा सम्पन्न भएको राष्ट्रपतीय निर्वाचनमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले कति इलेक्टोरल भोट प्राप्त गरेका थिए? 312 इलेक्टोरल भोट हो है, 312, 312 हो, 270 आए बहुमत हुने हो। यिनले कति ल्याए? 312 ल्याए। 47 नम्बरको C is right answer. Donald Trump जान्नुलाई यिनी चाहिँ व्यक्तिगत रूपमा 45औँ राष्ट्रपति हुन् है, अमेरिकाका 45औँ राष्ट्रपति हुन् डोनाल्ड ट्रम्प। अहिले चाहिँ 47औँ हुन् कार्यकालको आधारमा, तर चाहिँ व्यक्तिगत रूपमा यिनी 45औँ राष्ट्रपति हुन्। 45औँ यिनी हुन्, 46औँ चाहिँ जो बाइडेन भन्ने हुन्। फेरि 47औँमा फेरि यिनी आफै निर्वाचित भए, त्यही भएर यसलाई 47औँ भन्दा पनि 45औँ भन्नु पऱ्यो। 48 नम्बरमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय सङ्गठनका महासचिवको सम्बन्धमा कुन जोडा गलत छ? सार्कको अब एकदम सजिलो भयो क्वेसन, फेरि सबै अप्ठ्यारो पनि सोध्दैन। गोलाम सोरबार हुन् बङ्गलादेशका, यो ठिक छ। आसियनको काउ किम हौन हुन् कम्बोडियाका, यो पनि ठिक छ। बिमस्टेकको डाक्टर इन्द्रमणि पाण्डे भारतको, यो पनि ठिक छ। युएनओको को हो? एन्टोनियो गुटेरेज हो युएनओको, एन्टोनियो गुटेरेज युएनओको महासचिव हुन्। यहाँ एन्नेलिना बियरबर्ग छ नि, यिनी पनि के हुन्? युएनओको 80औँ महासभा, अहिलेको जुन महासभा छ त्यो महासभाको अध्यक्षको हुन् एन्नेलिना बियरबक। एन्नेलिना बियरबक महासभाको अध्यक्ष हुन्, यिनी जर्मनीकी हुन् है। 5जना महिलाहरू अहिलेसम्म महासभाको अध्यक्ष भएका छन्, पाँचैजनाको नाम जान्नुहोला। 48 नम्बरको नमिल्ने कुन हो? त्यही डी नम्बरको मिल्दैन है। 48को डी is right answer. 49मा एयर इन्डियाको बोइङ 787को विमान भारतको अहमदाबादबाट लन्डन जाने क्रममा कहिले दुर्घटना भएको थियो? 2025को जुलाई 12 है, 2025को जुलाई 12मा हो। 49को बी is right answer है। 49को एन्सर के हुन्छ? 2025 जुलाई 12, option B is right answer. 50मा पछिल्लो 4 वर्षमा जलवायु परिवर्तनको लागि संयुक्त राष्ट्र सङ्घीय सम्मेलन भएका भनेको संयुक्त राष्ट्र सम्मेलनको कोप भन्नुभयो नि, तपाईँले यहाँ कोपको 27, 28, 29, 30 को क्रम सोधेको छ, कुन कुन देशमा भएको र क्रम सोधेको। कोप 27, कोप 28, कोप 29, कोप 30, क्रमशः कुन कुन देशमा भएको हो भनेर सोधेको छ। कोप 27 इजिप्टमा भएको, कोप 28 युएईमा भएको, कोप 29 अजरबैजानमा भएको, कोप 30 ब्राजिलमा भएको, कोप 31 टर्कीमा हुँदैछ है। 50को सी is right answer. 50को एन्सर हुन्छ सी। तपाईँले ब्राजिल जाँदा पनि एन्सर मिल्छ, बुझ्नुभयो नि? ब्राजिल मात्रै जाने पनि एन्सर मिल्छ साथीहरू। ब्राजिल अन्तिममा ब्राजिल भएको केमा छ? सीमा छ। 50को सी is right answer. ल आजलाई यति गरौँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। तपाईँलाई म भोलि यसको यो क्वेसन सहित एन्सर सहितको बनाएर राखिदिउँला ल साथीहरू पेजमा। आजकोमा 25 मिलाएको धेरै राम्रो हेर्नु। तपाईँले 25 मिलाउनु भयो भने यता 35-40वटा मिलाउनु सक्नुहुन्छ जिकेमा। यहाँ खास तपाईँलाई यहाँ म तपाईँलाई सेकेन्ड थर्ड लेभलको धेरै बनाएको छ। यहाँ खास चाहिँ सेकेन्ड थर्ड लेभलको 20वटा बनाउने हो 40%, अनि गएर फर्स्ट लेभलको 60% बनाउने हो। त्यसको ठ्याक्कै उल्टो छ, बुझ्नुभयो नि? म तपाईँले 30वटा जति 30वटा प्रश्न सेकेन्ड थर्ड लेभलको छ, अनि गएर 20वटा चाहिँ फर्स्ट लेभलको छ कि। त्यही भएर तपाईँलाई यो धेरै धेरै लामो देखिएको, लामो देखिए पनि इन्फर्मेसन त तपाईँले धेरै पाउनुहुन्छ नि त, त्यही भएर लेखेको है यो। ल आजलाई यति गरौँ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार।